सरकार छ, विज्ञहरू छन्, मन्त्रालयहरू छन्, त्रिभुवन विश्वविद्यालय सधैँ बन्द किन भइरहन्छ? किन भइरहन्छ? किन सरकारले खोल्न सक्दैन? किन त्रिभुवन विश्वविद्यालय नयाँ नयाँ कार्यक्रमहरू किन ल्याउन सक्दैन? हाम्रो बच्चाहरूले एसिए कम्प्लिट गरेर अहिले के विषय पढ्ने भनेर दौडिरहेका छन्। अब प्लस टूको रिजल्ट निस्किन्छ। हाम्रो युवाहरूले धेरै जसो pharmacy, doctor, paramedical, pure IT पढ्न चाहन्छन्, तर हामी त्यो कार्यक्रमहरू किन ल्याउँदैनौँ? किन हामीले ध्यान दिँदैनौँ? सरकारले यसको बारेमा किन काम गर्दैन? सरकारी क्षेत्रमा यो किन बन्द हुन्छ? यो सबैभन्दा महत्त्वपूर्ण सरकार सवाल हो। प्योर IT किन कार्यक्रम नगराउने? प्यारामेडिकल पढ्न किन नदिने? AID, cyber security, ethical hacking, multimedia, computerizing किन नदिने? नर्सिङहरू पढ्न किन नदिने? डाक्टर पढ्न किन नदिने? सभामुख महोदय, मेरो भनाइ झुटो होस्, यहाँ तलदेखि माथिसम्म नेपाली युवाहरू बाहिर जाउन्, नेपालमा नपढुन् भनेर दलालहरूसित मिलेर यहाँ कुनै पनि इन्स्टिट्युट खोलिँदैन। सभामुख महोदय, प्राइभेटमा 3-4 वटा छन्। हाम्रा युवाहरू यति राम्रा छन्, रोबोट यिनैले बनाउँछन्, अहिले जुनीमा आएको कम्प्युटर यिनैले बनाउँछन्। 12 कक्षा पढेका बच्चाहरूले आइटीमा यो काम गरिरहेका छन्, तर हामीले खोल्दैनौँ, हामीले यसलाई स्वीकृति दिँदैनौँ। र एउटा बच्चाले 12 देखि 22 लाखसम्म पैसा तिरेर नेपालमा IT पढ्छ, अरूले नपाएर कोही भारत, कोही युरोप यसरी बाहिर जान्छ। नेपालको सम्पत्ति सबै बाहिर गइरहेको छ। हाम्रा नेता भाषण गर्छन्, विदेश घुमेको देख्छु मैले, यहाँ यत्रो काम छ। मलाई त थाहा छैन यिनीहरू मङ्गल ग्रहमा विकास गर्न जाँदैछन् कि मङ्गल ग्रहमा बस्न जाँदैछन् कि नेपाल छोडेर। होइन, नेपालमा बस्ने हो भने त नेपाली युवाहरूले चाहेको शिक्षा क्षेत्र हेर्नु पर्दैन। यो कुरा मलाई अत्यन्तै बिजेको छ। सभामुख महोदय, विदेशी विश्वविद्यालयबाट एफिलिएसन ल्याउँछ नेपालमा, उसले पढ्न पाउँछ, उसले के पाठ्यक्रम छ, कति पैसा लाग्छ, कसैले मोनिटरिङ गर्दैन। सभामुख महोदय, आधिकारिक संस्थाहरूले के हेरेर बसिरहेका छन्? त्यसकारणले अहिले नेपालमा यति धेरै व्यथिति छ, यति धेरै नेपाली जनताहरू अन्यायमा परेका छन्, यति धेरै नेपाली जनताहरू युवाहरू शोषणमा परेका छन्। यसको बारेमा हामीले नयाँ तरिकाले सोच्नुपर्छ। यदि यो संसद निरन्तरता होइन, यदि यो संसदले नयाँ कुरा केही गर्न खोजेको छ र हाम्रा भविष्य जसले सपना देखेका छन् मुलुकको निम्ति, तिनीहरूको निम्ति नेपालमा बस्ने व्यवस्था गर्नुपर्छ, तिनका निम्ति यो कलेजहरू खोलिदिनुपर्छ। सभामुख महोदय, बारम्बार यही कुरा सदनमा उठ्छ, कसैलाई जवाब दिन पर्दैन। यस्तो तरिकाले मुलुक बन्न सक्दैन। त्यसकारणले सभामुख महोदय, अब व्यक्तिको ग्रह कटाएर यो मुलुक अगाडि बढ्न सक्दैन। कसैलाई भरम छ भने अब यो ग्रह छिटै नै उजागर हुने मैले देखिरहेको छु। सभामुख महोदय, अहिले प्राइभेट पनि खोलेका छौँ, इफेक्टिभ मोनिटरिङ चाहिँदैन सभामुख महोदय। यसको लागि हामीले कोर्सको व्यवस्था गर्न पर्दैन, नयाँ टिहुले नयाँ कोर्सको व्यवस्था गर्न पर्दैन। अहिलेको आवश्यकताहरू विश्व परिवेशमा विकास भएको एआई, IT यसको अनुसार हामीले व्यवस्था गर्न पर्दैन, पाठ्यक्रमहरू बनाउनु पर्दैन। हामीले हाम्रो बच्चाहरू बाबुबामा बिन छोडेर हामी कति दिन सन्तुष्टि भएर बस्छौँ? कसलाई कसको सम्पत्तिले के सन्तुष्टि दिएको छ, यस कुरातिर पनि हामीले ख्याल गरेर मेरो देश, मेरा जनता, म यहीँको भनेर जानुपर्छ। त्यसकारण यो अहिले चलिरहेका संस्थाहरू कसले निरीक्षण गर्ने, छात्रवृत्ति कसले कति पाउँछ त्यसको पारदर्शिता चाहिँदैन, गुणात्मक यसको स्तर कति छ यसको बारेमा हेर्दैन पर्दैन, फीको निर्धारण कति गर्ने भन्ने गर्न पर्दैन। त्यसकारण राज्यविहीन भाषण गर्ने व्यक्तिहरू राज्यविहीन मुलुक जस्तो देखियो सभामुख महोदय। त्यसकारण मैले यो पहिलो यो कुरा राखेँ। त्यसकारणले के गर्ने त भन्दा कोर्स करिकुलमलाई परिमार्जन गर्नु पर्यो सभामुख महोदय। अहिले कोर्स कटिङ, क्रस कटिङ र कोर्स करिकुलमलाई हामीले चाहिँ नि रिभाइभ गर्नु पर्यो सभामुख महोदय।